नमस्ते सबैजनालाई। आज चाहिँ हामी यो च्याप्टर 22सँग सम्बन्धित महत्त्वपूर्ण क्वेसन अविहरूको बारेमा चाहिँ र लङ क्वेसनको बारेमा चाहिँ हामी अभ्यास गर्छौँ। हामी क्वेसन एकदेखि सुरु गरौँ। छियाछर इना भनेको भूमिगत रेल अथवा फसो आने भनेको बसभित्र फल्सु इन्नुन हेर्न सक्ने, देख्न सक्ने, सरी देख्न सक्ने नाई मानुसिन उमेर धेरै भएका बुन इना भनेको मान्छे अथवा नाई मानुसिन अथवा नाइथुन उमेर धेरै भएका अथवा उमेर धेरै खाएका, मोमी भनेको नाइगा मानुसिन उमेर धेरै भएका अथवा नाइगा थुल्दाबाट थुन उमेर धेरै भएका बुन इना मान्छे अथवा मोमी शरीर चाहिँ फुलफेनहान भनेको असहज सारामुल मान्छेलाई चाहिँ उहान भनेको लागि छारी हुँदा भनेको सिटो, नाइरुल मान्था नाइगा मान्था र नाइगा थुल्दा भनेको उमेर धेरै हुनु। अब यसको एन्सर भूमिगत रेल अथवा बसभित्र चाहिँ देख्न सक्ने उमेर धेरै भएका मान्छे अथवा शरीर चाहिँ असह भएका मान्छेलाई सिट के हो? आञ्जनसक भनेको सुरक्षित सिट होइन। यसको एन्सर हुन्छ 2 नम्बर। नो याक्चा सक भनेको अशक्त सिट, यसको एन्सर हुन्छ 2 नम्बर। येयाक्सक भनेको बुकिङ गरेको सिट, यो पनि भएन। छिजङसक भनेको निश्चित वर्गको लागि तोकेको सिट, यो पनि भएन। त्यसको एन्सर हुन्छ 2 नम्बर। छिजङ हादा भनेको छिजङ छोदा भनेको तोक्नु, छिजङसक भनेको तोकेको सिट, निश्चित वर्गको लागि तोकेको सिट। असहज भएका व्यक्तिलाई तोकेको सिट चाहिँ नोयाक्चा सक, त्यो बाहेक अरूलाई तोकेको सिट चाहिँ छिजङसक भन्ने हुन्छ। जस्तै पुरुष महिला भनेर तोकेको हुन्छ, त्यसलाई के भन्छ? छिजङसक। त्यसको एन्सर हुन्छ 2 नम्बर। 2 नम्बर सारामदुरी मान्छेहरू चाहिँ बानी धेरै थान्यास भनेको आवजात गरेर खेउथोङ सागोए भनेको यातायात दुर्घटनाको, विहामी भनेको खतरा इक्कना हुने अथवा खोङसाका निर्माण चाहिँ छिनेङ थेको भनेको सञ्चालन भइरहेको निरन्तर भइरहेको बसेको ठाउँमा चल्से हानुन भनेको जडान गर्ने फ्यौजी फान इमिदा सङ्केत बडो। मान्छेहरू चाहिँ धेरै आवजात गरेर दुर्घटना हुने खतरा भएको अथवा निर्माण कार्य सञ्चालन भएको ठाउँमा चाहिँ जडान गर्ने सेट गर्ने सङ्केत के हो? छुरी खुम्जी हो। यसको 2 नम्बर प्रवेश निषेध हो नि, भनेको जहाँ चाहिँ निर्माण कार्य भएको हुन्छ त्यहाँनिर हामी प्रवेश गर्न पाइँदैन, त्यही भएर त्यसको आन्सर हुन्छ 1 नम्बर छुरी खुम्जी। छप्कुन खुम्जी भनेको नजिक जान निषेध, खाक्काई ओजी मास्यो। छप्कुन खुम्जी भनेको नजिक जान निषेध, खाक्काई ओजी मास्यो पनि भएन। सायङ खुम्जी भनेको प्रयोग निषेध, यो पनि भएन। छुइसा खुम्जी भनेको खाना पकाउन निषेध, यो पनि भएन। छुइसा आधा भनेको खाना पकाउनु, छुइसा खुम्ची भनेको खाना पकाउन निषेध, त्यसको आन्सर हुन्छ 1 नम्बर। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 3 मा। खोङकोङ छाङसोए सार्वजनिक ठाउँमा, खोङकोङ छाङसोए सार्वजनिक ठाउँमा हामीयान गर्यो भने आन्देनुन भनेको नहुने हेङदोङ कुरो भनेको क्रियाकलापको रूपमा सार्वजनिक ठाउँमा गऱ्यो भने नहुने क्रियाकलापको रूपमा सुन्स भनेको क्रम, सुन्स अथवा छारे पालो क्रम, सुन्स छारे थाङबन भनेको पालो अथवा क्रम, थाङबन, सुन्छ छारे थाङबन भनेको पालो अथवा क्रमलाई अगिदाबाट अघिको उल्लङ्घन गरेर उइबान हागो उल्लङ्घन गरेर अगिदा उइबान हादा भनेको उल्लङ्घन गर्नु, उल्लङ्घन गरेर नामे भनेको अरूको, यहाँ केटाको होइन है, नाम भनेको एउटा केटा पनि हुन्छ र नाम भनेको अरू पनि हुन्छ है, ध्यान दिने। छागी भनेको आफै, यसको फान्नेमाल नाम भनेको अरू, नामे भनेको अरूको छारिए ठाउँमा सुल्म्यसी भनेको चुपचाप नसोधी, सुल्म्यसी भनेको चुपचाप नसोधी, किय थोनुन भनेको घुस्ने, किय थोल्दा, किय थोल्दाबाट किय थुन भनेको घुस्ने, हेङ्गी भनेको क्रियाकलाप हो, काम हो, होबेन धुम्रपान होइन, फाङ्हे भनेको डिस्टर्ब यो पनि भएन, साउन भनेको झगडा यो पनि भएन, सेछिकी भनेको अरूको लाइनलाई मिचेर भित्र घुस्ने काम हो। यसको आन्सर हुन्छ 4 नम्बर। सार्वजनिक ठाउँमा चाहिँ गर्न नहुने क्रियाकलापको रूपमा चाहिँ पालो क्रमलाई चाहिँ उल्लङ्घन गरेर अर्काको ठाउँमा चाहिँ चुपचाप घुस्ने कुरा के हो? सेछिकी। त्यसको आन्सर हुन्छ 4 नम्बर। अगिदा अर्को विबान हादा, अगिदा अथवा विबान हादा भनेको के गर्नु? उल्लङ्घन गर्नुहुन्छ भने छिकिदा छुन्सु हादा भनेको पालना गर्नु।
हामी जाउँ 4मा। विहमी खतरा चाहिँ सेङ्गिगना उत्पन्न हुने अथवा सागोगा नाजी अपतोरोक दुर्घटना नहुने गरी खतरा उत्पन्न हुने अथवा दुर्घटना चाहिँ नाजी अपतोरोक भनेको दुर्घटना नहुने गरी, दुर्घटना उत्पन्न नहुने गरी हेङदोङ इना भनेको क्रियाकलाप अथवा छलछाएस भनेको प्रक्रियाबाट छिकयाहाल भनेको पालना गर्नुपर्ने साहङ्गुल अवस्थालाई चाहिँ छङ्गन भनेको निश्चित गरिएको ख्युचिक निदा नियम हो। खतरा उत्पन्न हुने अथवा दुर्घटना नहुने गरी गर्ने क्रियाकलाप अथवा छलछा भनेको प्रक्रियामा चाहिँ छिकैहाल भनेको पालना गर्नुपर्ने साङ्गुल भनेको अवस्थालाई चाहिँ छङ्गन भनेको निश्चित गरेको नियम के हो? होङगोङ थोदक भनेको सार्वजनिक नैतिक अथवा नैतिकता, थोदक भनेको नैतिक अथवा नैतिकता, सार्वजनिक नैतिक अथवा नैतिकता भएन। हेसा ख्युचिक भनेको कम्पनीको नियम, यो पनि भएन। खनगाङ खल्ली स्वास्थ्यको रेखा पनि भएन। आञ्जन सूचीको हो। यसको आन्सर हुन्छ 4 नम्बर आञ्जन सूची। यो सूचिक र ख्युचिकमा फरक के छ भन्दाखेरि सूचिक भनेको कुनै पनि कामसँग सम्बन्धित नियम, सूचिक भनेको कुनै पनि काम गर्दाखेरि कसरी सुरक्षित हुने भन्ने नियम अथवा कामसँग सम्बन्धित नियम के हो? सूचिक हो भने यो ख्युचिक भनेको चाहिँ कुनै पनि होस्टेल अथवा कम्पनीले बनाएको नियम के हो? ख्युचिक। जस्तै होस्टेलमा चाहिँ 12 बजेभन्दा पछि, 12 बजेभन्दा अगाडि होस्टेलमा आएको हुनुपर्छ, होस्टेलमा खाना पकायो भने हुँदैन, होस्टेलमा हल्ला गर्यो भने हुँदैन, यो चाहिँ केमा पर्यो? ख्युचिक। सूचिक भनेको जस्तै बिल्डिङको काम गर्दाखेरि चाहिँ पन्जा खोलेर गर्नुपर्छ, त्यसै गरी आफ्नो कपालहरू चाहिँ लामो छ भने त्यसलाई काट्नुपर्छ, हो यस्ता कुराहरू केमा पर्छ? सूचीमा पर्छ। त्यही भएर यसको आन्सर हुन्छ 4 नम्बर। कुनै पनि कामसँग सम्बन्धित अथवा काम गर्दा कसरी सुरक्षित हुने भन्ने नियम पालना गर्ने कुरा चाहिँ सूचिक, कुनै पनि कम्पनी वा होस्टेलले बनाएको पालना गर्ने नियम चाहिँ ख्युचिक। त्यही भएर यसको आन्सर हुन्छ 4 नम्बर। किनभने यहाँनिर दुर्घटना भनेको छ, दुर्घटनासँग सम्बन्धित कुरा भनेको आन्सर सधैँ के हुन्छ? सूचिक हुन्छ। खतरा उत्पन्न हुने र दुर्घटना नहुने कुरा भनेको के हो? आञ्जन सूची सुरक्षाको नियम। यसको आन्सर हुन्छ 4 नम्बर। 5 मा छादोङ छाना भनेको गाडी अथवा साराम ताविका भनेको मान्छे इत्यादिले इल्जङहान भनेको तोकिएको खनमूल अथवा भवन अथवा खुयक आनुरो भनेको क्षेत्रभित्र थोर खामेन भित्र गयो भने, इप्चाङ हामेन प्रवेश गर्यो भने गाडी अथवा मान्छे इत्यादिले चाहिँ तोकिएको भवन अथवा खुयक भनेको क्षेत्र छियक आनुरो थोर खामेन प्रवेश गर्यो भने इप्चाङ हामेन प्रवेश गर्यो भने इप्चाङ हाल्दा प्रवेश गर्यो भने आन्देन भनेको नहुने बस्ने कुरालाई जनाउँछ। अब फोहिङ भनेको पैदल, फोहिङ खुम्ची भनेको पैदल हिँड्न निषेध भएन। वागी खुम्ची भनेको फुल खुम्ची, वागी भनेको आगो, वागी खुम्ची भनेको आगोको प्रयोग निषेध, आगो निषेध, यो पनि भएन। फुल खुम्ची, वागी खुम्ची यो पनि भएन। छोरी खुम्ची भनेको प्रवेश निषेध, आवत निषेध हो। यसको आन्सर 3 नम्बर। भनेको भित्र नआउने भनेको के हो? भित्र आउनु हुँदैन, त्यसको अर्थ के हो? छोरी खुम्ची प्रवेश निषेध। त्यही भएर यसको आन्सर हुन्छ 3 नम्बर। छगुन खुम्ची भनेको नजिक जान निषेध, यो पनि भएन। त्यसको आन्सर हुन्छ 3 नम्बर, छोरी खुम्ची प्रवेश निषेध। अब हामी जाउँ क्वेसन नम्बर 6 मा। हानगुगे कोरियाको भूमिगत रेल अथवा बसमा चाहिँ आरक्षण सिट हुन्छन्। आरक्षण सिट अथवा बस आने भनेको भित्र, फसु आने हुन्छ, सरी आने हुन्छ, आने यसमा ए हुन्छ, आने होइन, आने भित्र थोक्चा फाल्तेदो भिडभाड भए तापनि हुने बेलामा पनि यी छारिनुन् भनेको यो ठाउँ चाहिँ फिय स्रोतका मान्छे भनेको खाली भएको के हुन्छ? धेरै हुन्छ। फिउदा भने खाली हुनु, फिउदा भने खाली हुनु, फिय स्रोतका मान्छे भनेको खाली भएको धेरै हुन्छ। यी छारिनुन् यो ठाउँ चाहिँ नोइनिना भनेको वृद्ध, नोइन भनेको वृद्ध, वृद्ध अथवा मोमी शरीर चाहिँ फुलखानान भनेको असल भएका मान्छे, इम्सान हुन्छ, इम्सिन भएछ, इम्सान हुन्छ, यहाँ टाइपिङ मिस्टेक भएर रहेछ। इम्सान भनेको, इम्सान हान भनेको गर्भवती भएका, यजा दुर्लु भनेको महिलाहरूको लागि चाहिँ छारी इगितिमन सिट भएको कारणले हो। अब यो सिट के हो भने सबै गरिसक्नु भयो। थिया भूमिका रेल भएन, वान्जा बिरामी भएन, नो याक्चा भनेको अशक्त व्यक्ति, नो याक्चा भनेको के हो? अशक्त व्यक्ति। नो याक्चा भनेको अशक्त व्यक्ति। यहाँनिर व्यक्ति भन्दा पनि यसले बढी ठाउँ यसले के जोड दिएको छ? सिटलाई जोड दिएको छ। नोयाक्चा सिट, नोयाक्चा अशक्त व्यक्ति। नोयाक छासक भनौँ भने चाहिँ सिट, नोयाक्चा भनेको अशक्त व्यक्ति र छासक सिट हो। यसको आन्सर हुन्छ 4 नम्बर। यो प्यासेजले व्यक्तिलाई भन्दा बढी चाहिँ केलाई जोड दिएको छ? सिटलाई जोड दिएको हुनाले यसको आन्सर हुन्छ 4 नम्बर, 3 नम्बर भएन। यदि त्यहाँ व्यक्ति यहाँ छारी भनेको छ, यहाँ यदि व्यक्तिलाई जोड दिएको भए चाहिँ नोयाक्चा हुन्थ्यो। जस्तै वृद्ध व्यक्ति, अपाङ्ग व्यक्ति, त्यसै गरी गर्भवती भएको व्यक्ति, यसै व्यक्तिलाई जोड दियो भने चाहिँ नोयाक्चा व्यक्तिमा पर्यो। तर त्यो व्यक्ति बस्ने सिट भन्यो भने चाहिँ के हुन्छ फेरि? छासक हो। यहाँ चाहिँ छासकलाई बढी जोड दिएको हुनाले यसको आन्सर हुन्छ 4 नम्बर, छासक अथवा छासक सिट। अब हामी जाउँ क्वेसन नम्बर 7 मा। फामे रातमा चाहिँ छागा थानिनु भनेको गाडी आवजात गर्ने थोरोएस बाटोमा थोङसारु हागना निर्माण गर्ने अथवा छङसोरु हानुन सरसफाइ गर्ने सारामदुर मान्छेहरू चाहिँ ठाकुम भनेको कहिलेकाहीँ फोल्सु सुविधा देख्न सकिन्छ। इरक्कै यसरी अदुन भनेको अदुप्ताबाट आएको, अदुप्ता भनेको अँध्यारो हुनु, अदुप्ताबाट अदुन, अदुप्ता कामकाम हादा, खामखाम हादा, खमखम हादा, अँध्यारो हुनु, अदुप्ता। यस्तै गरी कामकाम हादा, यस्तै गरी खामखाम हादा र अर्को खमखम हादा अँध्यारो हुनु। यसरी अदुन खामे अँध्यारो रातमा थोरेस भनेको बाटोमा इरानुन काम गर्ने सारामदुरु भनेको मान्छेहरूलाई चाहिँ फोतोङ सागरुल भनेको यातायात दुर्घटना चाहिँ थाङ्गाकी भनेको पर्ने, यातायात दुर्घटना हुने, सागरुल थाङ्गाता भनेको दुर्घटना हुनु अथवा पर्नु, यस्ता बाटोमा काम गर्ने मान्छेलाई चाहिँ सवारी दुर्घटना चाहिँ भोग्ने अथवा पर्ने चाहिँ सुक्के तेमुने भनेको सजिलै सजिलै दुर्घटना हुने भएको कारणले फान्दुसी अनिवार्य अदुन गोसे अँध्यारो ठाउँमा चाहिँ फाक्के भनेको उज्यालो चम्किलो, फाक्ता उज्यालो हुनु, फाक्के भनेको उज्यालो अथवा चम्किलो, फित नानुन प्रकाश आउने, उज्यालो फित भनेको प्रकाश किरण, चम्किलो प्रकाश चाहिँ आउने, याग्वाङ छोकिलो भनेको चम्किने, छोक्की भनेको भेष टाइपको कपडा हो यो, छोक्की भनेको चाहिँ भेष टाइपको स्टको टाइपको हुन्छ, यो चाहिँ खल्ती हुन्छ साइडमा। याग्वाङ छोक्की भनेको चम्किलो छोक्कीलाई चाहिँ, छोक्की भनेको कपडा भयो, इब्बो भनेको लगाएर इरहेया हामीदा काम गर्नु पर्छ। चम्किलो प्रकाश आउने, याग्वाङ भनेको रात, यागानबाट आएको या, यागान भनेको रात, अनि ग्वाङ भनेको बत्ती ट्युबलाइट, ह्यङ ग्वाङ ट्युबबाट ग्वाङ, याग्वाङ भनेको चाहिँ राति चाहिँ चम्किने, छोक्की भनेको चाहिँ भेस्ट टाइपको त्यो ज्याकेट लगाएर, इब्बो भनेको लगाएर इरेया हुँदा काम गर्नुपर्छ। अब येजन संस्कार मर्यादा भएन, ख्युचिक नियम पनि भएन, आन्जन हो। यसको आन्सर हुन्छ 3 नम्बर। यसले केलाई जोड दिएको छ? आन्जन, सुरक्षालाई जोड दिएको हुनाले यसको आन्सर हुन्छ 3 नम्बर। खामजन भनेको परेन, यो पनि भएन। 8 नम्बर, हाङ्गुगे कोरियाको ख्योतोङ सुदानिन भनेको यातायातका साधनमा चाहिँ नोयाक्चा अशक्त व्यक्ति, छाङ्गेन भनेको अपाङ्ग, इम्सानको गर्भवती, आइरुल बच्चालाई थेरिगोइनुन लिइरहेका बोकिरहेका सारामदुरुल उहान मान्छेहरूको लागि छारीका सुविधा ठाउँ छ। छारी छसक भनेको सिट, छारी भनेको ठाउँ पनि हुन्छ, छारी भनेको सिट पनि हुन्छ, सुविधा हुन्छ। किरण छासके यस्तो सिटमा आन्जी मालको नबसेर फिय थुरुन बसी खाली फिउदाबाट खाली छोड्ने कुरा चाहिँ सुविधा राम्रो हुन्छ। अब यो के हो? नो याक्चासक, यसको आन्सर हुन्छ 1 नम्बर। सिटलाई जोड दिएको छ, यसको आन्सर हुन्छ 1 नम्बर। हे याक्चासक बुकिङ गरेको सिट भएन। इप्सक छासक भनेको उठ्ने सिट, उठेर बस्ने ठाउँ। इप्सक छासक भनेको उठेर बस्ने ठाउँ अथवा उठ्ने सिट, यो पनि भएन। छिजङ छासक भनेको चाहिँ तोकिएको सिट, छासक अथवा छासक भनेको सिट, छासक भनेको सिट, छासक भनेको पनि सिट। यसरी इप्सक भनेको चाहिँ उठ्ने सिट र छाङ्गा भनेको चाहिँ झ्यालतिर भन्ने हुन्छ है। छाङ्गा भनेको चाहिँ झ्यालतिर, छाङ्गा भनेको चाहिँ झ्यालतिर, छाङ्गा र छुचेयो मलाई झ्यालतिर दिनुहोस्। टिकट काट्ने बेलामा चाहिँ कसरी भनिन्छ? छाङ्गा र छुचेयो, झ्यालतिर दिनुहोस्। त्यस्तो छाङ्गा भनेको चाहिँ झ्यालतिर भनेको है, झ्याल। इप्सक छासक उठ्ने सिट, छिजङ छासक भनेको तोकिएको निश्चित वर्गको लागि तोकिएको सिट।
छासक र छासक भनेको सिट, छाङ्गा झ्याल, झ्यालतिर दिनुहोस् भन्छ। अब हामी जान्छौँ क्वेसन नम्बर 9मा। खिसोसरास होस्टलमा चाहिँ थाम्बेल भनेको चुरोट चाहिँ फिउरामेन पिउने हो भने खनमुल फाकेनुन भवन बाहिर रहेको सिम्थ भनेको ठाउँ, एउटा निश्चित ठाउँ, आश्रय भन्छ नेपालीमा आश्रय। सिम्थर्लु भनेको त्यो ठाउँ, आश्रय ठाउँलाई चाहिँ इयुङ हे हामीले प्रयोग गर्नुपर्छ। होङजाङ सजो भनेको कारखानामा पनि भुसमादा भनेको डिपार्ट अनुसार इरन सिम्थ भनेको यस्तो बस्ने ठाउँ आश्रय चाहिँ स्निका भएकाले इरहादाका काम गर्दा गर्दै थाम्बेरले फिवदो भनेको चुरोट पिए पनि फुचोके त्यो त्यतातिर चाहिँ नागास गएर पियो हामीलाई पिउनुपर्छ। यहाँनिर चुरोट नपिउने भन्दा पनि चुरोट पिउने कुरा फोकस गरेको छ, त्यही भएर यसको आन्सर हुन्छ 1 नम्बर। हुबियान कुयक धुम्रपान गर्ने ठाउँ भनेको छ त्यहाँ। यहाँ चुरोट पिउन पाइँदैन भनेको छैन। चुरोट पिउन मन लाग्यो भने चाहिँ त्यहाँ गएर पिउनुपर्छ भनेको हुनाले यसको आन्सर हुन्छ 1 नम्बर हुबियान कुयक। छारेङ खुम्जी भनेको फोटो अथवा भिडियो खिच्न निषेध पनि भएन। छारेङ हादा चिक्ता भनेको फोटो खिच्नु यो पनि भएन। खुमेन खुयक भनेको चाहिँ यो क्षेत्रमा चुरोट पियो भने हुँदैन, यहाँ भनेको छ छैन, त्यही भएर यो पनि भएन। र छोरी खुम्ची भनेको प्रवेश निषेध यो पनि भएन। त्यसको आन्सर हुन्छ 1 नम्बर। 10मा जाउँ। हान्गुकेस कोरियामा छ्यासल भनेको भूमिगत रेल अथवा फसरुल थामेन बस चढ्यो भने नोयाक छसक इरानु भनेको अशक्त सिट भनेर फेजिफान भनेको सङ्केत बोर्ड चाहिँ फल्सु सिमिदा देख्न सकिन्छ। यी फेजिफानी युनियन भनेको यो सङ्केत बोर्ड भएको शासकको सिट चाहिँ उमेर धेरै भएको व्यक्ति अथवा शरीर चाहिँ असहज भएका मान्छेको लागि सिट हो। यस्तो सिटमा चाहिँ आन्जी मालको नबसेर थिय थुनुन गसी भनेको खाली छोडिदिने कुरा के हुन्छ, राम्रो हुन्छ। मान्या यदि, मान्या मानिल भनेको यदि सारामी अफसस मान्छे नभएर झामकान आन्दरादो एकछिन बसे तापनि इरन सारामदुल दरादो यता पनि यस्ता मान्छेहरूले चाहिँ फोमियन देख्यो भने छारेरू सिट चाहिँ याङ्बो हेया हामीलाई छोडिदिनुपर्छ। यहाँनिर हिउदाबाट फियथुदा, यहाँ ध्यान दिने, हिउदाबाट फियथुदा भनेको चाहिँ पहिलेदेखि कुनै पनि मान्छे नबसिकन खाली छोडिदिन्छ फियथुदा। यो याङ्गो आधा छोडिदिनु भनेको चाहिँ बसेको मान्छे उठेर अरू बसेको लागि सिट छोडिदिनु के हो फेरि याङ्गो आधा भन्छ है। अब यहाँनिर यो भनेको अब नोयाक्चा अशक्त व्यक्ति, यो प्यासेजले नोयाक्चा अशक्त व्यक्तिको बारेमा भन्न खोजेको होइन। थेजुङ ख्योथोङ सार्वजनिक यातायातको बारेमा भन्न खोजेको पनि होइन। छासक याङ्गो सिट छाडिदिने हो। यसको एन्सर हुन्छ 3 नम्बर। जहिले पनि यहाँनिर यो प्यासेजले दरादो यहाँ भनेको छ, दरादो भनेको यता पनि यहाँनिर यो प्यासेजले चाहिँ न त नोयाक्चा अशक्त व्यक्तिको बारेमा भन्न खोजेको, न त नोयाक्चा सकको बारेमा भन्न खोजेको। यो प्यासेजले भन्न खोजेको भनेको चाहिँ सिटलाई छोडिदिने भन्ने बारेमा चाहिँ भन्न खोजेको हुनाले यसको एन्सर हुन्छ 3 नम्बर, शासक याङ्गो सिट छोडिदिने। नोसन आन्ने भनेको ट्र्याकको जानकारी, गाडी कुद्ने अथवा ट्र्याकको जानकारी, नोसन भनेको रुटको जानकारी भएन। यसको एन्सर हुन्छ 3 नम्बर। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 11मा। सारामे मान्छेको मोमुन शरीर चाहिँ छादोङ छावा गाडीसँग गाडी जस्तै उस्तै हुन्छ। छादोङ छावा गाडीसँग खासमिदा उस्तै हुन्छ। खिर्मी अस्मेन तेल भएन भने छादोङ छागा गाडी चाहिँ खालसु अम्नुन भनेको जान नसक्ने, चल्न नसक्ने गछरम कुरा जस्तै, छरम जस्तै साराम्रो मान्छे पनि उम्सिकुलो अप्सी खाना नभई उम्जिकिल अस्मिदा हलचल गर्न चल्न सक्दैनन्। थुकी विशेष गरी आछिमुन भनेको बिहानको आछिमुन बिहानको खाना चाहिँ हारु जुङ्गे छ दिनको मध्येमा, दिनभरिको मध्येमा खाजाङ सबैभन्दा चुङ्गेहान भनेको महत्त्वपूर्ण शिक्षा मिदा खाना हो। आछिमुल बिहानको खाना चाहिँ छाल मगाए राम्ररी खाएमा, राम्रो खाएमा खोनाल भनेको त्यो दिन, हारुल भनेको दिनलाई चाहिँ वाल्की छागे भनेको फुर्तिलो गरी, वाल्की छाता भनेको जोसिलो गरी, वाल्की छाता भनेको फुर्तिलो हुनु, जोसिलो हुनु, फुर्तिलो गरी जोसिलो गरी फोनेल सुस्मिता बिताउन सकिन्छ। खुरिको अनि आछिमुल बक्सी आनुमेन बिहानको खाना खाएन भने छम्सिमुल भनेको दिउँसोको खाना चाहिँ नमु माने मक्के थियो, धेरै ज्यादै धेरै मक्के थियो भनेको खाएर खन्गाङ्गेतो भनेको स्वास्थ्यमा पनि राम्रो हुँदैन। अब अप्सनमा उम्सिकुल मानी मगुमेन भनेको खाना धेरै खायो भने उम्सिकुल जस्तो हलचल गर्न सकिँदैन होइन। उरिगा भनेको हामीले चाहिँ आछिम शिक्षा भनेको बिहानको खाना चाहिँ को खानु भनेको अनिवार्य खानेकुरा राम्रो हुन्छ हो। यसको आन्सर 2 नम्बर। हामीले चाहिँ बिहानको खाना अनिवार्य खानेकुरा के हुन्छ राम्रो हुन्छ, त्यसको आन्सर 2 नम्बर। आछिमुल नुत्के मगुमेन बिहानको खाना ढिला खायो भने खनगाङ्गी भनेको स्वास्थ्य चाहिँ नापा जीविकमिता खराब हुनेछ, यो पनि होइन। र अर्को खनगाङ्गुल हे स्वास्थ्यको लागि छम्सिमुल भनेको छम्सिम चाहिँ छम्सिम दिउँसो खाना चाहिँ धेरै खानुपर्छ, यो पनि होइन, कम खानुपर्छ। यसको आन्सर हुन्छ 2 नम्बर। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 12 मा। हानगुगे कोरियाको येन्नाल खुरिने भनेको पुरानो, येन्नाल येजक पुरानो, पुरानो चित्रमा चाहिँ कोतवा फुल र नाबिगा भनेको पुतली हाम्के सँगै रहेको खुरिमी भनेको चित्र चाहिँ मानसुमिदा धेरै छन्। खुरिम सकेछ चित्रभित्रमा कोस्नु भनेको फुलले चाहिँ यजारुल केटीलाई र नाबिन्नु भनेको पुतलीले चाहिँ नामजार्नु भनेको केटालाई चाहिँ विमी हाम्निदा अर्थ गर्छ। कोतवा फुल र नाबिगा हाम्के भनेको पुतली चाहिँ सँगै इनुन भनेको रहेको बस्ने कुरा चाहिँ हेङ्गोखान भनेको खुसी, फुबुए भनेको जोडी अथवा कपालको मोसुबुल भनेको चाहिँ दृश्यलाई चाहिँ खोयजुनु भनेको देखाइदिने गस्मिता भनेको कुरा हो। भनेको फुल र पुतलीसँग रहेको चित्रले चाहिँ खुसी दम्पति भन्ने कुरा चाहिँ के गर्छ अरे देखाउँछ अरे। खुरेछ। त्यसैले येन्नारेन विगतमा चाहिँ ख्यारोन हान भनेको विवाह गरेका सारान्तरीका मान्छेलाई चाहिँ किरण खुरिमुल यस्ता चित्र चाहिँ मानि धेरै सुविधा दिइन्थ्यो। अब अप्सनमा हाम्बिकसन कोरियामा चाहिँ नाबिका कोसी भनेको पुतली र फुल चाहिँ सँगै रहेको साजिन भनेको फोटो धेरै छन्, होइन कति भनेको छैन। ए त्यस्तो दियो भने चाहिँ के हुन्छ, खुसी जोडी अथवा दम्पति भएर चाहिँ देखाउँछ भन्नु खोज्या हो, धेरै छ भन्ने छैन। कोरियामा चाहिँ पुतली र फुल धेरै रहेको फोटो धेरै छन् होइन। कोतका नाबिनुन भनेको फुल र पुतली रहेको फुरिमुन हेङ्बोखान भनेको खुसी फुपू भनेको जोडीलाई अर्थ गर्छ हो नि। त्यस कारण दुई नम्बरमा के भनेको छ, यही भनेको छ है। हाम्रो सन् कोरियामा चाहिँ ख्यारोन सिक्ते भनेको विवाहको समारोह बेलामा फोथुङ प्राय खुरिम भनेको चित्र धेरै उपहार गरिन्छ, यो पनि होइन, माथि भनेको छैन, विगतमा भनेको हो त्यो। त्यो कस्तो चित्र, नाभि र कोत भएको पनि मिलेन। हामी किसान कोरियामा चाहिँ खुरिमुल भनेको चित्र उपहार गर्यो भने सिनन फुबुगा भनेको नयाँ दम्पति खुसी हुन्छन्, सिनन भनेको नयाँ, फुबु भनेको दम्पति जोडी के हुन्छन्, खुसी हुन्छन् होइन। यदि त्यस्तो फुल र नाभि भएको चित्र चाहिँ दियो भने के हुन्छ, खुसी दम्पति हुन् भन्ने अर्थ चाहिँ दिने हो, खुसी हुने होइन। अब हामी जान्छौँ क्वेसन नम्बर 13 मा। हानगुन कोरियामा चाहिँ थेजोङ खोचङ्गी भनेको सार्वजनिक यातायात चाहिँ फाल्दाहान विकास गरेको राष्ट्र हो, देश हो। त्यसैले भूमिगत रेल, बस, रेल मार्फत अधिदुन्जी भनेको जहाँसुकै फ्यनागे सहज गरी खालसु सुविधा जान सकिन्छ। अधिदुन्जी, यहाँ अधिदुन्जी खालसु सयो, अन्जे दुन्जी इयोङाल्सु सयो। अधिदुन्जी छ भने चाहिँ, अधिदुन्जी छ भने चाहिँ अधिदुन्जी खालसु सयो, अन्जे दुन्जी इयोङाल्सु सयो। अन्जे दुन्जी, यहाँ अन्जे दुन्जी छ भने अब यहाँ के हामीले के पर्यो, इयोङ हाल्सु सयो। के हुन्छ, इयोङ हाल्सु सयो। अन्जे दुन्जी इयोङ हाल्सु 어디든지 갈 수 있어요. 언제든지 이용할 수 있어요. जान सकिन्छ। छियाछर्नु भनेको भूमिगत रेल चाहिँ नोसन इना भनेको ट्र्याक गुड्ने लाइन। भूमिगत रेल चाहिँ नोसन इना भनेको ट्र्याक रुट थाङहागो भूमिगत रेलको चाहिँ नोसन भनेको ट्र्याक रुट चाहिँ थाङहागो भनेको धेरै प्रकारको, अनि वानसुङ भनेको वानसुङ भनेको सवारी परिवर्तन गर्ने ठाउँ, वानसुङ हादा खादा थादा भनेको सवारी बदल्नु, वानसुङ यगी भनेको परिवर्तन गर्ने यग स्टेसन चाहिँ मानास धेरै भएर पारुगे भनेको छिटै गरी मोकजक्ची भनेको जाने ठाउँ गन्तव्य स्थानमा खालसुसमा जान सकिन्छ। फसुन बस चाहिँ छियासल रेल चाहिँ खाद्यान्न भनेको नजाने गोर्खे ठाउँसम्म खानास भनेको जाने आउने गर्ने भएर सुस्मिता राम्रो हुन्छ। केटियाक्सुन केटियाक्स चाहिँ हाम्रो छ कोरियामा खाजाङ पारू सबभन्दा छिटो खिचारो भनेको रेलको रूपमा मन खरिरु भनेको टाढाको दूरीलाई इदोङ हाल्ते भनेको प्रस्थान गर्ने बेलामा जाने बेलामा आवजात गर्ने बेलामा हल्ली हाम्निँदा सहज हुन्छ। अब अप्सनमा छियाछल चाहिँ वानसुङ यकी भनेको सवारी बदल्ने स्टेसन चाहिँ फ्याल्लो भनेको खासै छैन, होइन धेरै छन्। केटियासुन भनेको केटिया चाहिँ आजु भनेको ज्यादै, पारुन भनेको छिटो, छियाछल भनेको छियाछलको नेम होइन, केटिएस भनेको छियाछल होइन, केटिएस भनेको छियाछल होइन, केटिएस भनेको पारुन खिचा हो, छियाछल भनेको भूमिगत रेल होइन, मिलेन। खाकाउन गोसे नजिकको ठाउँमा खाल्टे जाने बेलामा छोरो प्राय खिचा होइन, प्राय के प्रयोग गरिन्छ नजिक ठाउँमा जाँदाखेरि प्राय चाहिँ हामीले बस प्रयोग गरिन्छ, हामीले खिचा होइन। टाढा जाने बेलामा चाहिँ हामीले के प्रयोग गर्ने हो? खिचा प्रयोग गर्ने हो, नजिक जाँदा होइन। र हामी चारमा जाउँ। छियासल्ली भनेको भूमिगत रेल चाहिँ थानी चाहिँ नजाने ठाउँमा चाहिँ फसुरो भनेको बसबाट गयो भने हुन्छ, माथि त्यही भनेको छ, त्यसको आन्सर हुन्छ 4 नम्बर। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 14मा। योजुम आजकल चाहिँ वेगुक इल्लक जीवन सेन्टर भनेको विदेशी कामदार सहायता केन्द्रबाट मियोङ खिसुल भनेको ब्युटिसियनसिप चाहिँ यलसिमी भनेको मेहनत साथ थोङको अध्ययन गरेर खोयामी भनेको जन्म घरमा चाहिँ थोरा खा भनेको फर्केर गएर मियोङसिल भनेको ब्युटी पार्लर चाहिँ यल्लेको हामीले खोल्ने विचार गरेको छु। अब यहाँनिर उसले के गरेको छ, यहाँ कुनै काम उसले सिकिरहेको छ। यहाँ आजकल चाहिँ विदेशी कामदार सहायता केन्द्रबाट ब्युटिसियन तालिम चाहिँ पछि जाने भनेको ऊ अहिले सिकिरहेको रहेछ, पछि चाहिँ के हुन्छ गएर चाहिँ उसले खोल्ने विचार गरेको हुनाले अहिले के बुझ्नु पर्यो, उसले सिकिरहेको छ भन्ने कुरा बुझ्नु पर्यो। यहाँनिर फाकुको सीमिता भनेको परिवर्तन गरिएको छ होइन, फेउनुन फेनिमिदा सिक्ने खालको छु, सिक्ने पक्षको छु पनि भएन। भिएससी प्लस नुन फेनिदा भनेको चाहिँ तपाईँले कुनै पनि कुरालाई प्रत्यक्ष रूपमा देखेर भोगेर त्यो कुराको बारेमा अनुमान गर्ने बेलामा के प्रयोग गरिन्छ? नुन फेनिदा प्रयोग गरिन्छ। यहाँ देखेको भएको अनुमान होइन, यहाँ त्यता मिलेन। तिनमा फाकुन फेनिमिदा परिवर्तन गर्ने खालको छु, परिवर्तन गर्ने पक्षको छु, यो पनि भएन। फेउको सिम्दा सिकिरहेको छु हो, यसको एन्सर हुन्छ 4 नम्बर। ब्युटिसियनसिप चाहिँ फेउको सुविधा सिकिरहेको छु, त्यसको एन्सर हुन्छ 4 नम्बर। 15मा जाउँ। छनुन म चाहिँ सिगानी सुल्ते मादा समय भएको बेलै पछि छाजु प्राय उन्दौल हानुन फाङ्मिदा भनेको व्यायाम गर्ने खालको छु अथवा व्यायाम गर्ने पक्षको छु। छिक्चाङ थोङ्लो दुर्गा भनेको सहकर्मीका छिक्चाङ भनेको काम गर्ने ठाउँको थोङ्लो दुर्गा सहकर्मीहरूसँग हामीले सँगै फेदु मिन्थन भनेको ब्याडमिन्टन छुक्कुर हाम्निदा। अब यहाँ हेर्ने एउटा के आयो, फेदुमिन्थन आयो, अर्को के आयो, छुक्कु आयो। यसरी दुईवटा काम मध्ये एउटा काम गर्छु भन्ने अर्थमा हामीले कुन काममा लाउँछौँ? गना भन्ने काममा लाउँछौँ। त्यही भएर फेदुमिन्थन भनेको ब्याडमिन्टन छिनुन्दे, ब्याडमिन्टन छिनुन्दे भनेको खेले गाले, नुन्दे नन्देले अर्थ एकोले ने बेलामा यता पनि भन्ने अर्थ दिन्छ। यहाँ चाहिँ अर्थ के दियो? एकोले ब्याडमिन्टन खेलेकोले फुटबल खेल्छु भन्ने मिल्ने मिलेन। फेदुमिन्टन ब्याडमिन्टनमा हामीले हाता भएर राख्न पाइएन, यो पनि मिलेन। हानुन्दे भनेको ब्याडमिन्टन पनि मिलेन, हाता छी गर, यसको आन्सर हुन्छ 4 नम्बर। फेदुमिन्टन भनेको ब्याडमिन्टन छी गना खेल्ने अथवा फुटबल खेल्छ, कि त ब्याडमिन्टन खेल्छ कि त उसले के खेल्छ, फुटबल खेल्छ। त्यही भएर त्यसको आन्सर हुन्छ 4 नम्बर। अब हामी जान्छौँ क्वेसन नम्बर नुन्दे नौन्दे भन्ने ग्रामर चाहिँ यदि नुन्दे नौन्दे ग्रामर प्रयोग गरेर पछाडिको र अगाडिको वाक्य सम्बन्ध उल्टो छ भने यसले अर्थ के दिन्छ? यता पनि। र अर्को यसमा चाहिँ पहिलो वाक्यमा कारण छ र दोस्रो वाक्यमा त्यसको परिमाण छ भने नुन्दे नौन्दे अर्थ के दिन्छ? एकोले दिन्छ। र अर्को भनेको दोस्रो वाक्यको भूमिका चाहिँ पहिलो वाक्यले खेलेको छ भने अर्थ के दिन्छ? ने बेलामा भन्ने अर्थ दिन्छ। त्यही भएर यहाँ कुनै पनि मिल्दैन, त्यही भएर त्यसको आन्सर हुन्छ 4 नम्बर। अब हामी जान्छौँ क्वेसन नम्बर 16मा। थुप्रेन भनेको विशेष साजङ्गी अवस्था परिस्थिति सिङ्गस उत्पन्न भएर हेसाए कम्पनीमा छुलकुन हाजी होथाल्ते काममा जान नसक्ने भएको बेलामा, काममा जान नसक्ने भएको बेला चाहिँ हुन्छ। इरन ख्यामुए यस्तो अवस्थामा मिरी भनेको अग्रिम पहिल्यै हिउगा सिङसङसरलु भनेको बिदाको निवेदन फारमलाई के गर्नुपर्छ? अनिवार्य गर्नुपर्छ नि, यो पेस गर्नै पर्छ। छेजुल हान्जक स्मिता पेस गरेको छु, पेस गरेको अनुभव छ, यो त मिल्दै मिलेन। विगतमा गरेको कामलाई चाहिँ वर्तमानमा खोज्न प्रयोग गरिन्छ, नजागी हुन्छ कि मिल्दै मिलेन अनुभव। छेजुल यहाँ पेस गर्नै पर्छ, त्यसको आन्सर हुन्छ 2 नम्बर, पेस गर्ने अनिवार्य हो नि यो। पोबुन जग स्मिता भनेको निकालेको छु, पोप्ता भनेको निकाल्नु खेल्नु, निकालेको अनुभव छ अथवा उखेलेको अनुभव छ, मिलेन। पोबाया हामीले निकाल्नुपर्छ अथवा उखेल्नुपर्छ, यो पनि भएन। त्यसको आन्सर हुन्छ 2 नम्बर। त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर 17मा। 17मा नोङजाङबुरी भनेको कृषिजन्य बाली चाहिँ छाल छादा रोग, छाल राम्ररी छाडा दोहोरो भुर्कने गरी हागी वेश गर्नको लागि छुब्याने भनेको वरिपरि, नान भनेको उम्रेका, छापछोरू भनेको झारलाई हामीले गर्नुपर्छ। हामीले के गर्नुपर्छ? त्यसलाई उखेल्नुपर्छ नि, उखेल्नुपर्छ, उखेल्नुपर्छ, उखेल्नुपर्छ अथवा निकाल्नुपर्छ। एकमा सीमा जय हामीले त रोक्नुपर्छ, मिलेन। पुर जय हामीले त छर्नुपर्छ, सिमताबाट सीमा जय मिलेन। पुरेर भनेको छर्नु छर्कनु, यो पनि मिलेन। पोबा पोप्ता भनेको निकाल्नु खेल्नु हो, छाप छोर्नु पोप्ता भनेको झारु खेल्नु, यो पनि भएन। यस 3 नम्बर सही, यस 3 नम्बर यो भयो नि। छाप छोर्नु भनेको झारलाई चाहिँ पोबा जया हामीले भनेको के गर्नुपर्छ? निकाल्नुपर्छ। त्यही भएर त्यसको आन्सर खेल्नुपर्छ अथवा निकाल्नुपर्छ, त्यसको आन्सर हुन्छ 3 नम्बर। छाप छोर्नु सग जया हामीले भनेको झारसँग चाहिँ सँगै बस्नुपर्छ, पनि भएन। छाप छोरुल सक्ता झारलाई चाहिँ हामीले सँगै बस्नु, झारसँग चाहिँ हामीले के गर्नु? सँगै बस्नुपर्छ अथवा झारमा बस्नुपर्छ, त्यो पनि भएन। त्यसको आन्सर हुन्छ 3 नम्बर। अब हामी जाउँ क्वेसन नम्बर 18मा। क्वेसन नम्बर 18मा हामी 18मा जाउँ। उमेशजी भनेको उमेशजी हाल एकीका इनुन्दे भनेको भन्ने कुरा, एकी भनेको कुरा भन्ने कुरा छ, छिकु भन्ने कुरा भएकाले छिकुम अहिले सिगानी छ समय छ, मियाने माफ गर्नुहोस्, छिकुमुन अहिले चाहिँ छोम थोरे फाप्नीका व्यस्त भएकाले छम्सिमुल भनेको दिउँसोको खाना इयागी खाज्यो कुराकानी गरे हो न त भनेको मगया भनेको मगया इयागी हाज्यो भनेको खाएमा कुराकानी गरे हो त भन्ने मिलेन। मगुमेन छ खाँदै हो, त्यसको एन्सर चाहिँ 2 नम्बर। व्यस्त छ, व्यस्त भएकोले के गर्ने? खाना खाँदै के गर्ने? कुराकानी गर्ने। त्यही भएर त्यसको आन्सर हुन्छ 2 नम्बर। खाना खाँदै कुराकानी गरौँ, खाना खानको लागि कुराकानी गरौँ त मिल्दै मिलेन। मक्की तिमीले खाएको कारण त्यो पनि मिलेन, त्यसको आन्सर हुन्छ 2 नम्बर। र यहाँनिर छापछोरुल सग जया हाम्नेदा भनेको चाहिँ यो के पनि हुन्छ? झारलाई चाहिँ उखेल्नु पनि हुन्छ, तर तपाईँले यहाँनिर सग जया भन्दा पाइएन, के भन्नु पर्यो? पोबा जया नै भन्नुपर्छ। त्यही भएर त्यसको आन्सर हुन्छ 3 नम्बर। छेगो हादा नि भन्दा छेगो हादा भनेको हटाउनु, सक्ता छापछोरुल सक्ता अथवा छापछोरुल छेग आधा भनेको झारलाई हटाउनु। तर यहाँ तपाईँले छापछोरुल छेग आधा छापछोरुल सक्ता भन्न पाइएन, छापछोरुल पोबा जया निकाल्नुपर्छ अथवा खेलिदिनु पर्छ। त्यही भएर त्यसको आन्सर हुन्छ 3 नम्बर। अब सक्ताको मिनिङ दुईटा भयो। सक्ता भनेको चाहिँ एउटा छापछोरुल सक्ता हुनु भने चाहिँ अब झारमा बस्नु, झारसँग सँगै बस्नु, झारमाथि सुत्नु टाइपको पनि हुन्छ। अब यो छापछोरुल सक्ता भनेको झारलाई हटाउनु पनि हुन्छ, तर यहाँनिर चाहिँ छापछोरुल पोबा चाहिँ हामी त निकाल्नुपर्छ। त्यसको आन्सर हुन्छ 3 नम्बर। 49 जाउँ। 직장에서 भनेको कार्यस्थलमा 일하다가 काम गर्दा गर्दै 화가 나면 रिस उठ्यो सुच्चा भनेको नम्बरलाई चाहिँ इरिल पोता भनेको 1 देखि सिपकाजी 10सम्म खोज्दै हेर्नुहोस्। वारुल छाम्ची मोथामेन, छाम्ता भनेको सहनु, वा भनेको रिस, वारुल छाम्ताबाट छाम्ची मोथामेन रिस थाम्न सकेन भने नाजुङ्गेपछि हुहे हादा भनेको पश्चाताप हुनु, रिग्रेट हुनु, हुहे हान्नु भनेको पश्चाताप हुने अथवा रिग्रेट हुने, इरी भनेको काम चाहिँ सिङ्गल गयो उत्पन्न हुनेछ। 1 देखि 10 के गर्ने? छाजा फुस्यो खोजी हेर्नुहोस्, मिलेन। सेया फुस्यो ध्वनि हेर्नुहोस्, थर फुस्यो डायल गरी हेर्नुहोस् अथवा झुन्डाइ हेर्नुहोस्। अनि यो सेया फुस्यो भनेको चाहिँ लिक गर्नु, यो सेदा भनेको लिक हुनु, यो सेदा भनेको लिक हुनु। यो त हुने भएन, यो पनि भएन, यो पनि भएन। त्यसको 2 नम्बर सेदा भनेको एउटा गन्नु, सेदा भनेको अर्को बलियो हुनु पनि हुन्छ है। हिमी सेदा तागत बलियो हुनु, यस्तो सेदा भनेको एउटा काउन्ट गर्नु, गन्नु, र सेदा भनेको बलियो हुनु पनि हुन्छ। सेदा भनेको एउटा गन्नु, काउन्ट गर्नु, कोप्ता पनि भन्छ। र अर्को सेदा भनेको बलियो हुनु, सेदा भनेको बलियो हुनु पनि हुन्छ। त्यही भएर त्यसको आन्सर हुन्छ 3 नम्बर। 1 देखि 10सम्म सेको सेयो गनी हेर्नुहोस्। ल आजको लागि यति नै, बाँकी हामी पछि गर्न जान्छौँ। धन्यवाद। 감사합니다।